निरन्तर नेपालको लागि निरन्तर क्रिएसनको प्रस्तुति बिबसको कथा।
बिबसको कथा।
बिबस जाउँ हिँड घाँस काट्न।
जान्न होला, घरमा अरू पनि काम छ।
हे बिबस, घरको काम त पछि आएर गर्दा हुन्छ नि, जाम हिँड घाँस काट्न।
हो नि बिबस, जाम न हिँड।
ल ल तिमीहरू हिँड्दै गर न, म नाम्लो लिएर आउँछु।
ए ल ल
दामी ठाउँ रहेछ उतातिर।
अँ भनेको ऊ त्यो पारीको गाउँ कति रमाइलो छ है, कहिले फोटो खिच्न जाम्ला है।
हुन्छ नि जाम्ला नि, कति दामी रहेछ है ठाउँ त।
हेर त ऊ त्यो झन् कति राम्रो।
अँ भनेको भोलि जाम्ला है, त्यो सबैजना मिलेर।
ल ल हुन्छ है, जाम्ला नि।
ए कति हल्लिएर बस्नु जाउँ।
जाउँ हो जाउँ।
कस्तो राम्रो घाँस रहेछ करुणा, यहीँ काटौँ है घाँस।
ए ल ल हुन्छ काटौँ
ल। ल ल तिमीहरू चाहिँ घाँस यहीँ काट्दै गर, म चाहिँ गएँ अगाडि।
बिबस हेर न कति राम्रो मान्छे छ है।
राम्रो लाग्दैन के रे बिबस?
किन राम्रो लाग्दैन त तिमीलाई? सानैमा बाबामा गुमाएको मान्छे राम्रै छ त नि, मलाई त राम्रो लाग्छ है। हे नानी लाउँछ न मैले खाएकी छु, न मैले खाएकी छु, तिम्रै पिरले सकिँदै गएकी छु, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, त्यही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, त्यही मायालाई देख्न मन लाग्छ। तिज आउन लाग्यो रे सुशीला, कहाँ जाने हो हामी तिजमा?
पहिला हाम्रो बाबुबाजेको पालामा त कति रमाइलो हुन्थ्यो कुन्नी, अब त कहाँ जाने होला खै, खासै रमाइलो नै हुँदैन।
अँ के साँच्ची, तिमीले के किन्ने विचार गरेकी थियौ? दुईटीले एउटै साडी किनौँ ल नि, एकै नासे है।
ल ल हुन्छ,
एउटै डिजाइनको साडी किनौँ ल, त्यही लगाऊँ ल नि त।
भइहाल्छ नि। यसपालि तिजमा मजाले नाच्ने हो नि ल।
नाच्ने हो नि त, रमाइलो गर्ने हो हामी सबै मिलेर। ए ल ल हुन्छ, एकछिन बसौँ न त, आराम गरौँ, एकछिन पछि काटौँ ल।
ए ल ल हुन्छ।
होइन त्यो करुणा कहाँ गयो? छैन त त्यो त।
कुन्नी कहाँ गयो? अहिले त यहीँ भर्खरै घाँस काटिरहेको थियो त।
कहाँ गयो त्यो साँच्ची?
साँच्ची कहाँ गयो? खोज्न जाने हो खै।
एकछिन बसौँ अनि जाउँला नि त खोज्न।
ए ल ल भइहाल्छ नि।
ल बसौँ न एकछिन। होइन यो करुणा कहाँ गएछ? अहिले त यहाँ घाँस काट्दै थियो त, एकैछिनमा कहाँ गयो त्यो?
गयो होला नि बिबसलाई भेट्न।
बिबस त टाढै गएको छ घाँस काट्न, होइन र?
खै होला।
त्यही पनि एकचोटि करुणालाई बोल न त यहाँबाट, बिबसले नि घाँसको भारी पुर्यायो कि पुर्याएन?
ए करुणा,
यत्रो बोलाउँदा पनि सुन्दैन, त्यही पनि फेरि बोला न त, सुनिहाल्छ कि।
ए म त सक्दिनँ हौ, आफै बोलाऊ।
यहाँ मेरो त स्वर नै छैन के, स्वर नै आउँदैन, रुगाखोकी लागेर कस्तो घाँटी दुखिरह। तैँले बोला न।
ह्या फोन गर्दैन, यहाँ मोबाइल छ नि त।
फोन भएर के गर्नु, नेटवर्कले काम गर्दैन।
ए जाऊँ न त, उतातिर गएर खोजौँ न त।
हुन्छ जाऊँ न त।
बिबस भारी पुग्यो तिम्रो?
नै छैन। तिम्रो चाहिँ?
मैले पनि थोरै थोरै बनाएको छु, अब बाँकी नै छ थोरै पुर्याउनलाई।
काम गर्नमा त असाध्यै छिटो छौ है।
होइन अलिअलि।
अनि खै त काजलहरू?
खै उतै काट्दै थियो के रे काजलहरू त। बिबस एकछिन बसेर गफ गरौँ न, किन घाँस मात्रै काटेको?
भारी पुगेको छैन, घरमा धेरै काम छ, छिटो भारी पुर्याएर जानुपर्ने।
एकछिन बसौँ न बिबस।
किन बस्ने हो र, तिमी भन न, म सुन्दै काट्दै गरिहाल्छु नि।
तिम्रो त काजलसँग खुबै चक्कर चलेको छ अरे, त्यस्तै हल्ला सुन्छु, के हो कुरा?
कसले भन्यो फेरि?
हो रे त्यस्तै हल्ला सुन्दैछु।
होइन होला,
हावा नचली पात हल्लिँदैन के रे, साँच्चै भएर त कुरा गरेको होला नि।
ए हल्लिने पात सात सब काटेर फालिदिने।
त्यस्तो भइसक्यो है माया प्रेम धेरै गाढा।
होइन कहाँ हुनु?
ओइ साँच्ची बिबस, तिमीलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
साँच्ची बिबस, तिमीलाई म कस्तो लाग्छु नि?
राम्रै छौ।
साँच्ची भने भन न कस्तो लाग्छ?
नै भन्दिन, तिमी रिसाउँछौ होला।
कसम रिसाउँदिन, भन न।
खासमा तिमी हाम्रो बारीमा मकै खान आउने बाँदरनी जस्तै लाग्छ।
या कस्तो बडा मान्छे रहेछ त।
हे नरिसाउ न, जिस्केको के
कस्तो फटा मान्छे के तिमी त, मैले कति धेरै माया गर्छु तिमीलाई। बिबस तिमी कस्तो ह्यान्डसम छौ है, तर त्यो काजललाई के हेरेर मन पराएको तिमीले? उसको त अनुहारै हेरेपछि मलाई बान्ता आउला जस्तो लाग्छ।
भो, अरूको कुरा धेरै नकाटौँ।
त्यस्तो केटीलाई कसरी मन पराएको बिबस? उसको त विशालसँग पनि त पहिले लभ परेको थियो नि त।
हे तिमीलाई कतिचोटि भन्नु अरूको कुरा यसरी नगर भनेर।
के रे मेरो कोसँग लभ परेको छ रे फेरि भन् त?
हे नगर न,
तँलाई मेरो अनुहार हेरेर तँलाई बान्ता आउँछ?
के गरे के गरे?
ल हेर मेरो अनुहार, तँलाई म हुँदा हुँदै अरू कसम गर्छु तँलाई। त साथीको नाममा कलङ्क जस्तो कलङ्क, साथी भएर साथीको कुरा गर्न तँलाई लाज लागेन? अब तँसँग म जिन्दगीभर साथ गर्दिनँ, तँजस्तो साथी पनि चाहिएको छैन मलाई।
यसरी कुरा काट्छन् त साथी भएर पनि। ल उठ हिँड जाऊँ, अब यहाँ बसेर रोएर हुँदैन, उठ न उठ।
मैले तिमीलाई कति धेरै माया गरेको थिएँ, तिमीले यो गर्ने मेरै साथीसँग गएर तिमी त्यसरी मेरो कुरा काट्ने हो? तिमीलाई लाज लागेन?
हे नरिसाउ न, त्यस्तो होइन के।
छोड उता, उता भाग, जाऊ त्यहीसँग।
हे मैले कहाँ तिम्रो कुरा काट्नु, ऊ आफै आएर आफै कुरा लगाइरहेको थियो मसँग।
उसले कुरा काट्यो भन्दैमा तिमीले सुन्नुपर्छ? यदि तिमीले माया गर्दैनथ्यौ भने ऊ आएर तिम्रो अगाडि किन मेरो कुरा काट्थ्यो? यदि तिमीले पनि त माया गर्छौ होला नि उसलाई, त्यही भएर त तिमीलाई खोज्दै खोज्दै हामीसँग घाँस काट्दा काट्दै आएको थियो।
हे नरिसाउ न, त्यस्तो होइन क्या।
आजबाट तिम्रो मेरो सम्बन्ध सकियो,
हे त्यसो नभन न, किन भने त्यसो?
त्यसैलाई बिहा गर, त्यसैसँग बस तिमी।
नरिसाउ न, तिमी बाहेक मेरो को छ र अरू सानो?
के का सानो, के करुणातिर जानु, यस्ता डुप्लिकेट माया चाहिँदैन मलाई, भाग।
ए बस न एकछिन, कहाँ जान लाग्यो?
छोड मलाई, छोड, चाहिँदैन मलाई तिम्रो माया, छोड।
एकछिन एकछिन बस के। सरी के, म आइन्दा त्योसँग बोल्दैन,
खुट्टा समातेर सरी भन अनि मात्र माफ गरिदिन्छु।
खुट्टै समाउँछु बरु।
भयो, तिम्रो सरी चाहिँदैन मलाई, भाग उता।
ए यतैतिर बस्नु पऱ्यो नि त त्यसो भए त होइन। सरी, अबदेखि म त्यस्तो गर्दिनँ के, नरिसाउ ल,
अबदेखि त्यस्तै गल्ती गर्यो भने तिमीलाई तिम्रो टाउको काटेर कुकुर प्रेसमा सिटी लगाइदिनु होला, थाहा पाउला।
नरिसाउ न, नरिसाउ, अब त्यस्तो गर्दिनँ ल।
अबदेखि गल्ती गर्नुपर्छ नि आइन्दा। अबदेखि अरूको कुरा नसुन है तिमी। अरूले त छुट्याउनलाई के के भन्छ के के भन्छ, तिमीले त्यही कुरा सुनेर बस्ने हो। अनि त्यसले त्यस्तो कुरा लगाउँदाखेरि तिमी उता जान सकेनौ। अबदेखि आइन्दामा कसैको कुरा पनि नसुन तिमी।
जाम पारी डाँडातिर
जाऊँ न त, कहाँ जाने हो?
जाम।
के पो करुणा तिमीहरूलाई?
ए यिनीहरूको झगडा परेर मेरो चप्पलै चुडियो नि,
कोसँग झगडा पर्यो?
काजलसँग परेको नि।
किन अनि साथीसँग झगडा गरेको? केही कारण त होला नि झगडा गर्नुको पनि।
कारण त धेरै गहिरो छ, अहिले नभन मलाई।
साथीसँगी, इष्टमित्र, घर परिवार तथा समाजमा सुमधुर सम्बन्ध बनाउन एकले अर्कोको कुरा काट्न छोडौँ, एकले अर्कोलाई समस्या पर्दा सहयोग गरौँ, सबैको भावनाको कदर गरौँ, समाजमा सबैसँग सुमधुर सम्बन्ध बनाउन भरपूर कोसिस गरौँ। आजको सामग्री हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। बिबसको कथा।
बिबसको कथा।